यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र। मर्नेको आँसु, जित्नेको हाँसो, न्याय खोज्दा छ यहाँ घाँटीमा पसो। भित्र रुँदै बाहिर हाँस्दै, मनमा मिठो सपना साच्दै, नारीको पीडा मनभित्रै मास्दै। यही हो यथार्थ, यही यथार्थ। सासो बोल्ने एक्लो रहने, पेट पछाडि छुरा हानिन्छ यहाँ। गणतन्त्र आयो तर पीडा उस्तै छ, देश त बनेन यो कस्तो चाल भो।
ओ केटी, आँखा साखा देख्दिनस्? तेरो आँखा निकालेर गुच्चा खेलिदिन्छु। आमा जस्तो सासू कहिले हुँदैन। कोहीको घरमा गएर कसरी गरेर खाली यसले ल अन्त कि नकटी।
भोक लाग्यो, भोक लाग्यो।
अहिले तेरो बाउ मरे नि मर्छ, छिटो गएर पानी लिएर आइज, यहाँ घाँटी सुकेर मै मरिमेलो भइसक्यो।
बा, घरमा पानीको एक थोपा रहेनछ, म पानी लिएर आइहाल्छु है।
छिटो जा भनेको, टल्ल परेर हेर्छ अझ लान नभकी।
यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को।
यस्ता पापीलाई यसरी किन बाँच्नु पर्यो होला? जसको निधारमा भाग्य लेखेको छैन त्यसैलाई परेवा उडाउनु पर्ने।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदा हुँ, अहिले पो बुढो भयो र। के भन्छ यो मान्छे आफैलाई आफैलाई बुढो भयो रे? अझै त कहाँ बुढो हुन्छु, हेर्दा त यस्तो जवानी नै छु। अहिलेसम्म बिहे त भएको छैन, अझ दुई चारवटा छोराछोरी पाउनै बाँकी छ। कहाँ मेरो दिमाग। ए बजै, कता यति हतार हतारमा हिँड्नुभएको? कतै तपाईँको घरमा आगो लाग्यो कि बुढा भाग्यो?
ए हुत्यारा, कस्तो नहुने कुरा गर्छस् हौ त। पण्डित बा बिहानदेखि हिँडेको अहिलेसम्म खाना खान आउनु भएको छैन, तैँले कतै देखिस्?
खै के बजै, खोइ गाउँमा एउटी नयाँ केटी आएकी छ रे, कतै त्यसैलाई तन्त्र मन्त्र गर्न त गएनन्?
त्यही त भन्दैछु नि म।
तपाईँको बुढाले त कच्चाको धर्म गरेका छन् नि आजकल त, गाउँभरिका मान्छेलाई सन्तान दिएर पुण्य कमाउने रे। ख्याल गर्नुहोस् है बजै।
ए हुत्यारा, के भनिस् रे? व्रत नभई चाहिने नचाहिने कुरा नगर, अहिले तेरो करङले दुःख पाउला फेरि।
माने बजै माने, खुब माया रहेछ त तपाईँलाई बुढाको। भाग्य त दह्रो रहेछ नि ती पण्डितको। आजकल त बाहिर बाहिर ब्रह्मचारी, भित्रभित्र अरूको कर्मचारी भएर रामलीला गर्दैछन् अरे नि त।
धेरै हावा कुरा नगर, तेरो यो हावा कुरा सुनेर बस्ने मलाई फुर्सद छैन। बरु पण्डितलाई भेटिस् भने मलाई छिट्टो खबर गर, नत्र तेरो जिउमा आगो लगाइदिनु पर्ला।
त्यस्ता कुरा नगरे नि हुन्छ बजै। के तिम्रा बुढाको ठेक्का लिएर बसेको छु र मैले? तिम्रा बुढा स्वर्ग लोकमा छन् कि पाताल लोकमा छन्, मलाई के को मतलब?
यस्ता हुत्यारासँग के कुरा गर्नु, छोड मेरो बाटो।
एक्लो रहने पेट पछाडि छुरा हानिन्छ यहाँ। यथार्थ म जिन्दगीको कथा,
ए केटी, किन डराइ? नडरा, तँ त झन् राम्री भइछस् त। यो जवानी देखेर म त फिदा भएँ नि।
छोड पापी, छोड मेरो हात।
भन्ने भएको भए तेरा किन समाउँथेँ म? पख, अब म तँलाई देखाउँछु म को भनेर।
आज तैँले मेरो हातको थप्पड मात्रै भेटिस्, यदि फेरि पनि यस्तै हरकत गरिस् भने नि त्यति बेला थाहा पाउँछस्। हामी छोरी चेलीलाई त्यति कमजोर पनि नठान।
यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना सुनिदिने को।
हेर त मैया, आफ्नो जन्मथलो भनेको आफ्नो जन्मथलै हो। यही घरमा हाम्रा दुईटा दुईटा छोरा हुर्के। हेर त वरिपरि हरियाली, कति स्वच्छ हावा।
त्यही त शमशेर साहब, मलाई पनि यो गाउँ छोडेर जानै मन लाग्दैन।
सुसारे, चिया कतिखेर ल्याउँछस्?
हजुर
चिया लिएर आइज।
पाकिसकेको छ, ल्याएँ हजुर।
के माथि बस्छ क्या हो, भित्र जा। ए हजुर, यी गाउँलेहरूका कुरा दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। यो सब हजुरको कारणले गर्दा हो। शासन फितलो भयो अब। शासन अब हजुरले होइन, मैले चलाउँछु, बुझ्नुभयो?
म यहाँ यो गाउँ भनेको हाम्रो हो, हामीले बोलेका शब्दहरू हाम्रो हुकुम हो यिनका लागि। त्यसैले कसैले टाउको उठाउन खोज्यो भने तिनका टाउको थिच्नुपर्छ।
ठिक छ अब। कुन दिन रोडमा ल्याएर सुताउँछन् अनि खाउला।
शमशेरज्यू, मैले त हजुरलाई पहिले नै भनेको थिएँ नि, त्यो धनेको छोरी साधारण केटी होइन भनेर।
बाबु के भयो? यो तँलाई कसरी रगत आयो? हँ,
त्यो अलक्षिणे लीलाले म जस्तो मान्छेलाई झापड हाने, मलाई धुलोमा लडाइदिए आमा।
जब एउटा केटीले हाम्रो छोराको यस्तो हालत बनाउँदा यो त लाजकै कुरो भयो नि।
को हो त्यो नखन माउली? भन त छोरा।
त्यो लीला भन्ने केटी हो आमा। सुन्नुहोस् बा आमा, अब तपाईँहरूले त्यसलाई सिद्ध्याइदिनुपर्छ, नत्र त्यसको लैलैमा लागेर हामीलाई कसैले पनि टेर्दैनन्।
शमशेरज्यू, त्यो केटीलाई सजाय दिन सकिन्छ, तर सिधै हिसाबले होइन, चतुराई योजना बनाउनु पर्छ हामीले।
सुन्नुभयो हजुर, म यो सहन सक्दिनँ। त्यो केटीलाई तुरुन्तै गाउँबाट निकाल्नु पर्छ, बुझ्नुभयो?
त्यसो गर्नु हुँदैन। त्यसो गऱ्यौँ भने त्यसलाई सहानुभूति मिल्छ। त्यसैले त्यो केटीलाई हाम्रो छोराको खुट्टामा ल्याएर झुकाउनु पर्छ।
त्यसैले त शमशेरज्यू, त्यो केटीलाई यही घरमा भित्राउनु पर्छ।
तर बा, त्यो केटीले त मलाई घृणा गर्छ त।
मानिसको कुनै न कुनै ठाउँमा कमजोरी हुन्छ। हेर बाबु, त्यो केटी हामीसँग न्यु खोज्दैछ। त्यसैले त्यो केटीलाई सबैको सामु लाचार बन्न बाध्य बनाउनु पर्छ।
वाह शमशेरज्यू वाह, हजुरको दिमाग त कुनै महाराजाको भन्दा कम रहन्छ त।
तिमीलाई के थाहा पनि, यो ठाउँको महाराजा मै हो।
अब के गर्ने हो त?
के गर्नु नि, भोलि बिहान त्यो केटीलाई यो आँगना ल्याएर हिसाब किताब लिने हो त्यस।
घरमा को हुनुहुन्छ? हामी सबै छौँ। ए बामा हुनुहुन्न? पर्सि स्कुलमा खोप कार्यक्रम छ, बामालाई पनि भनेर 6 वर्ष मुनिको बालबच्चालाई लिएर आउनु, गाउँतिर पनि खबर पुर्याइदेऊ है। ल म गएँ है।
हाम्रै मिसको रहेछ भाइ, कस्तो डर लाग्यो।
रसिली, म तिमीलाई प्रेम गर्छु नि,
अरे प्रेम गर्छु रे, तर तँलाई त म घृणा गर्छु नि। तँ जस्तो उतियारोसँग प्रेम गर्नु छैन मलाई।
तिमीलाई सधैँ सुखमा राख्नेछु, तिमीलाई कहिले पनि दुःख दिने छैन मैले।
तँ जस्तो समाजको लफाङ्गो निम्न सोच भएको मान्छेसँग केही मतलब छैन मलाई। भन्, तँसँग किन प्रेम गर्ने मैले?
तिमी प्रेम गर या घृणा गर, तर म तिमीलाई निरन्तर प्रेम नै गरिरहनेछु। तिमीलाई मेरो जीवनको मन्दिर बनाएर पूजा गरि नै रहनेछु रसिली।
सुनिनस् मैले के भने?
त्यही भएर त प्रेम गरेको नि।
यस्तै गरिस् भने तँलाई म अझै घृणा गर्छु। छट मेरो बाटो।
कसरी भन्नु खोइ, तिमीलाई प्रेम गर्छु, तिमीलाई यो दिलमा सजाएर राखेको छु। तिमी बिना म अपुरो छु रसिली। तिमीले यस्तै गर्यौ भने यही दो बाटोमा तिम्रो लागि म भोक भोकै अनासन बसिदिन्छु।
यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र।
बा कस्तो छ अहिले हजुरलाई?
अलिले तैँले जे काम नि ढिला सुस्त किन गर्छस्? हँ, कहाँ गइथिस्, कोसँग गइथिस्? ल भन।
म पानी लिएर आएँ हजुरबा।
छ यहाँ घाँटीमा कसो, बिहान बेलुका छ।
छि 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 छि, हेर यो घरको हालत। ओइ ज्ञानु, तँलाई लाज लाग्दैन? के गरेको?
सोह्रै आना सही कुरो शमशेर साहब। नारायण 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 नारायण। शमशेर साहब जस्तो मान्छे आउँदा पनि नमस्ते पनि छैन, ढोक पनि छैन। ए ज्ञानु, शमशेर साहबलाई बस्ने ठाउँ पनि छैन, के हो तेरो पारा?
भो भो, तेरो नमस्ते खान आएको होइन, म यहाँ बस्न आएको पनि होइन। बरु तेरो छोरी खोइ यहाँ बोला, त्योसँग दुई चारवटा कुरा गर्नु छ।
छोरी किन रे हजुर? अलिला बाहिर आइज त।
अनि शमशेर खानदानलाई तिमीहरूले के सम्झेका छौ? मेरो छोरो भनेको आगो हो, आगोमा हात हालेपछि खरानी हुनुपर्छ भन्ने थाहा छ कि छैन?
लिले, अलिले बाहिर आइज।
ओइ केटी, तैँले मेरो छोरामाथि हात हाल्ने, मेरो छोरालाई हात हालेर खुब ठुलो भयो भन्न ठानेकी छस्। त्यसको बदला कसरी लिन्छु त्यो त मलाई पनि थाहा छैन, बुझिस्?
बाटोमा हिँड्दा खुट्टामा काँडा बित्छ भने काँडा थुतेर फालिन्छ, खुट्टामा राखेर त हिँडिँदैन नि। मैले पनि त्यही गरेको शमशेर साहब।
त्यो त मलाई पनि थाहा छैन।
तिमीहरू भनेको त पित्तल हौ, शमशेर साहब भनेको त एक नम्बर सुन हो। यस्ता पित्तलको घरमा नि के बसिरहने शमशेर साहब? जाऊ हिँड्नुहोस्।
तैँले के गर्छौ हँ? शमशेर जस्तो मान्छेसँग आजसम्म हामी सिधा नजरले हेर्न सक्दैनौँ। खुरुक्क गएर माफी मागेर आइज। हेर्छ नि।
आमा तपाईँलाई थाहा छैन, शोषण गरिरहेका छन् तिनीहरूले हामीमाथि, हामीलाई ढाल बनाउँदैछन्। शमशेरको छोराले अस्मिता लुट्न खोज्दा के खुसी हुन्छ तिमी? आज मेरो बा ठिक भएको भए मलाई कसैले यसरी हेपेर जान सक्दैन थियो। छोरीको पीडा महसुस गर्न नसक्ने कस्ती आमा हौ तिमी?